47 वर्ष पहिले कूटनीतिक सम्बन्ध स्थापित गरेका नेपाल र कतारले सम्बन्ध विस्तारसँगै दर्जनौं सम्झौता गरी सहयोग आदान प्रदान गर्दै आएका छन्। सम्बन्ध विस्तारको सुरुवाती चरणमा नेपालले सन् 2000 जुलाई 11मा दोहामा राजदूतावास स्थापना गरेको थियो भने कतारले काठमाडौँमा आफ्नो राजदूतावास सन् 2011 अगस्तमा स्थापना गरेको हो। त्यसभन्दा अघि कतारको दिल्लीस्थित दूतावासले नेपाल मामिला पनि हेर्ने गर्थ्यो। यसबीचमा नेपाल र कतारबीच दुवै देशबाट विभिन्न समयमा उच्चस्तरीय भ्रमण भएका छन्। नेपाल कतार कहिले कसले गरे उच्चस्तरीय भ्रमण? सन् 2011 को अक्टोबरमा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवबाट कतारको औपचारिक भ्रमण। सन् 2018 को अक्टोबर 30 देखि नोभेम्बर 2 सम्म तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट कतारको राजकीय भ्रमण। सन् 2022 मार्च 21 देखि 23 गतेसम्ममा नेपालका तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ कतार भ्रमणमा। सन् 2019 नोभेम्बर 20 देखि 22 गतेसम्म तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल कतारको भ्रमणमा। सन् 2019 अप्रिल 6 देखि 10 तारिकसम्म तत्कालीन सभामुख कृष्ण बहादुर महरा कतार भ्रमणमा। सन् 2018 नोभेम्बर 13 देखि 14 सम्म तत्कालीन उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव कतार भ्रमणमा। सन् 2017 जनवरीमा नेपाल र कतारबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 40 वर्ष पुगेको अवसरमा तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महत कतारको भ्रमणमा। सन् 2015 अप्रिल 11 देखि 14 गतेसम्म तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम कतार भ्रमणमा। कतारका तर्फबाट नेपालमा भएका उच्चस्तरीय भ्रमणहरू। कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani मंगलबारदेखि 2 दिने भ्रमणमा। सन् 2015 अप्रिल 4 देखि 7 गतेसम्म कतारको श्रम तथा सामाजिक मामिला मन्त्री डाक्टर अब्दुल्ला बिन सलेह मुबारक अल खुलाफी नेपाल भ्रमणमा। सन् 2012 अप्रिल 5 देखि 9 गतेसम्म कतारका वातावरण मन्त्री Abdullah bin Mubarak bin Aboud Al Midhadi Nepal भ्रमणमा। सन् 2009मा कतारका वैदेशिक मामिला मन्त्री Sheikh Hamad bin Jassim bin Al Thani Nepal भ्रमणमा। यसरी नेपाल र कतार बीचको राजनीतिक एवं कूटनीतिक क्षेत्रमा उच्चस्तरीय भ्रमणहरू भइरहेका छन्। यति मात्र होइन, नेपाल र कतार बीचका निजी क्षेत्रहरूमा पनि आपसी सम्बन्ध राम्रो रहेको छ भने विभिन्न सम्झौतासहित सहयोग आदान प्रदानले निरन्तरता पाइरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।